यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन।
विप्लवजीलाई हामी प्रश्न गर्न चाहन्छौँ, 17,000 निमुखा नेपाली जनताको हत्या गर्ने हत्यारा प्रचण्डले खुला मञ्चबाट मैले 17,000 चाहिँ मारेको होइन, मैले 5,000 मारेको हो, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, बाँकी 12,000 राज्य पक्षले मारेको हो भनेर सबुती बयान दिने प्रचण्डलाई हत्यारो अपराधी भन्न मिल्दैन भने के साधु भनिदिनु पर्ने? त्यसो भए तपाईँहरूको साधुले अब त्रिशूल र कमण्डलु बोकेर खरानी घसेर नाच्दै बजाउँदै जेलतिर जानुपर्छ। चोरको सङ्गत गर्नेलाई के भनिन्छ, साधुको सङ्गत गर्नेलाई के भनिन्छ, हत्याराको सङ्गत गर्नेलाई के भनिन्छ? सम्पूर्ण देशप्रेमी नेपाली जनताहरूलाई कस्तो लाग्छ कि कमेन्ट गर्नुहोला। हस् त, नमस्कार।